नेपाली भाषा मान्यता दिवस समितिले आज स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवनमा भाषा मान्यता दिवस पालन गर्यो। यसै अवसरमा आज समितिले नेपाली भाषा आन्दोलनसित जोडिएका स्रष्टाहरूलाई पनि सम्मान जनायो। विविध कार्यक्रम समावेश रहेको यस भाषा मान्यता दिवस समारोहलाई भाषाविद बीबी गुरुङ, डाक्टर गोकुल सिन्हा आदिले पनि सम्बोधन गरेका थिए।
एउटा अहम भूमिका खेलिदिनु भएको छ नेपाली साहित्य र नेपाली इतिहासको निम्ति। उहाँहरू सबैजनाप्रति हामी
र भाषा मान्यता दिवस हामीले किन मनाउँछौँ वर्षमा एकचोटि, त्यही विषयमा हामी चर्चा परिचर्चा गर्न तपाईलाई निम्त्याएको हो। यहाँ मेरो सानो अग्रज अनि दिग्गज
जसको कविताद्वारा नेपाली भाषा सिक्ने प्रयास गरेका थियौँ।
जनाइरहेका छौँ। उहाँहरू हाम्रो समाजका निम्ति जिउँदो इतिहासहरू हुनुहुन्छ र उहाँहरूको सम्वर्धन आजको कार्यक्रमको सम्वर्धित हुन लाग्नुभएका विशेष हाम्रा भाषा सङ्ग्रामीहरू, जसको निरन्तर प्रयास, सङ्घर्ष र सरकारसँग नेपाली भाषीहरू कृतज्ञ रहनेछौँ। र उहाँ आज अस्वस्थताको कारणले गर्दा कामना गर्दै उहाँको प्रतिनिधित्व गरेर आउनुभएका टोलीलाई मुरी मुरी धन्यवाद टक्राउँदछौँ। उहाँलाई कुनै पनि परिचयको वास्तवमा आवश्यकता पर्दैन। उहाँलाई सम्पूर्ण
यहाँ जुन चाहिँ वक्तव्य राख्नुभएको थियो र
उक्त मोमेन्टो प्रदान गरिदिन हुन निवेदन टक्राउँदछु। श्रद्धेय तेन्जिङज्यूलाई पनि आजका हाम्रा प्राध्यापक
सम्वर्धना पत्र। महोदय, भारतवर्षभरि विभिन्न प्रान्तमा छरिएर बसेका समग्र गोर्खा सूचीमा सामेल भएको छ। हजुरको निस्वार्थ त्याग अनि प्रयासको कारणले नै पक्षमा हजुरलाई सम्पूर्ण गोर्खाहरूको पक्षबाट हार्दछ 25सम्म भवदीय आयोजक समिति 28औं नेपाली भाषा मान्यता दिवस समारोह समिति समग्र गोर्खा जातिको मातृभाषा नेपाली भाषालाई संविधानको 8औं अनुसूचीमा सामेल भएको छ। हजुरको निस्वार्थ त्याग अनि प्रयासको कारण 19।
हुन त नेपाली भाषा मान्यता दिवस 20 अगस्तको दिन मनाइन्छ, तर हामीले आज 22 तारिकको दिन जीडीएनएसको प्रेक्षागृहमा हामीले गरिरहेका छौँ। विशेष गरी 20 तारिकको दिन साहित्यिकहरू, स्रष्टाहरू, विद्यार्थीहरू, अध्यापकहरू सबैजना आफआफ्नो कर्मथलोमा व्यस्त भएर त्यहाँ मनाउनु हुन्छ र उनीहरूलाई समग्रमा समेटेर ल्याउनुलाई आज हामीले यहाँ गरिरहेका छौँ। र धेरै स्रष्टाहरू पनि छन्, साहित्यसँग सम्बन्धित व्यक्तिहरू पनि छन्, सँगसँगै राजनीतिसँग सम्बन्धित व्यक्तिहरू छन्, विशेष गरी स्टुडेन्टहरू छ। र हामीले आज भाषा मान्यता दिवस भव्यताका साथ मनाइरहेका छौँ। र विशेष गरी हामीले जो वार्ताकारहरू बोलाएका छौँ, वार्ता दिएका छौँ, उनीहरू मार्फत भाषा मान्यताको 36 वर्षको आन्दोलन, भाषा मान्यताको हाम्रो सङ्ग्राम, हाम्रो त्याग, हाम्रो पूर्वजहरूले जुन चाहिँ गरेर सङ्ग्राम गरेर त्यो कुरा विषयहरू चाहिँ हाम्रो विद्यार्थीहरूले सिकोस्, जानेर जाओस्, बुझेर जाओस् र भाषाको संवर्धन, संरक्षण, सम्वर्धन र प्रवर्धनतिर लागोस् भन्ने त्यही उद्देश्यले आज हामीले यो भाषा मान्यता दिवस मनाइरहेका छौँ। अनि हामीले यो सँगसँगै एउटा अभिनन्दन प्रोग्राम अर्थात् सम्वर्धना कार्यक्रम पनि राखेका छौँ। विशेष गरी त्यसताक 1972 सालमा जब भाषा समिति गठन भयो, त्यसताकका जो व्यक्तिहरू त्यो समितिमा हुनुहुन्थ्यो उहाँहरू प्राय बितेर जानुभएको छ र उनीहरूमध्ये दुईजना हुनुहुन्छ जो डिआर लामा, धनराज लामाज्यू, जो चाहिँ अखिल भारतीय नेपाली भाषा समितिको पहिलो संस्थापक कोषाध्यक्ष अनि अखिल भारतीय नेपाली भाषा समितिको पहिलो जुन चाहिँ पुस्तिका थियो, जुन चाहिँ मुखपत्र थियो हाम्रो भाषा, त्यो हाम्रो भाषाको पहिलो सम्पादक भुवन सिंह छेत्रीज्यूलाई हामी सम्वर्धना दिँदैछौँ। साथसाथै संसद बाहिर अनि भित्र आन्दोलन गरेर यस भाषालाई मान्यता, आठौँ अनुसूचीमा मान्यता दिलाउनुमा सक्षम हुने अर्को एकजना व्यक्तित्व जो हुन्छ, राज्यसभा सांसद हुनुहुन्थ्यो आरबी राईज्यू, उहाँलाई पनि हामी सम्वर्धना दिइरहेका छौँ।
टोटल चाहिँ तिनजनालाई।
हामीले तिनजनालाई सम्वर्धना दिइरहेका छौँ।
यो कुन चाहिँ संस्थाबाट आज मनाउनु भएको भाषा दिवस?
भाषा दिवस हामीले जुन चाहिँ मनाइरहेका छौँ, हुन त हामीले भाषा मान्यता आयोजक समिति भनेर गरेको छौँ। हुन त हामी एउटा राजनीतिक दलसँग सम्बन्धित छौँ, गोर्खा जनमुक्ति मोर्चासँग, तर पनि हामीले यसलाई एकदमै अराजनीतिक पाराले आयोजन समिति गठन गरेर हामी पछाडि बसेर यो कार्यक्रम चलाएका हौँ।
That means तपाईँले यसलाई आजको लागि छुट्टै नाम दिनुभएको छ।
आज यस भाषा विषय भएकोले गर्दा भाषा चाहिँ राजनीतिभन्दा धेरै माथिको कुरो हो र हामीले चाहिँ राजनीतिलाई तल राखेर भाषालाई माथि राखेर हामी पछाडि बसेर यो कार्य सम्पन्न गऱ्यौँ।